नमस्ते, welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म हजुरहरूलाई यो बारीको, मेरो आफ्नै बारीको चाहिँ यहाँनिर मुन्टाहरू देखाउँछु, मुन्टाहरू टिपेको। अनि त्यसपछि अरूले पनि मागिराखेको, पुरेतलाई लगिदिनु पर्ने छ, अस्ति माग्नु हुँदै थियो, आज लगिदिनु पर्ने टिपेर, अनि आफू पनि खानुपर्ने। अनि म हजुरहरूलाई यो मेरो आज बारी घुमाउँछु, थोरै भए पनि एकछिन तपाईँहरूलाई म देखाउँछु है त। हेर्नुहोस् है गाइज राम्ररी। मेरो बारी चाहिँ यस्तो फर्सीहरूको मुन्टाहरू छ, मकैहरू भर्खर हुँदैछ होइन। अनि यो चाहिँ खरबुजाको बोट रे, अनि त्यहाँनिर काँक्रा छ, अनि त्यहाँनिर केराहरू छ होइन। अनि यहाँनिर मुन्टाहरू यस्तो राम्रो राम्रो छ। यो मुन्टाहरू चाहिँ अब म टिप्छु, अनि टिप्छु होइन। त्यहाँ पिँडालुहरू छ भर्खर मैले रोपेको। यहाँ चाहिँ काँक्रा, काँक्रा फलेको छ, एकछिनमा म टिप्छु यो काँक्रा। अनि खोर्सानीहरू फल्दैछ होइन, खोर्सानी फलिरहेको छ, डल्ले खोर्सानी। छिटो आइज है। काँक्राहरू फल्दै, यो भर्खर रोपेको मैले काँक्राहरू चाहिँ। घिरौलाहरू पनि छ, घिरौलाहरू पनि फल्नु आँटेको छ। त्यहाँदेखि तिते करेलाहरू पनि छ, भिन्डीहरू पनि यसरी इस्कुस भर्खर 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 बोडीहरू फुल्दै गरेको छ भित्रभित्र। अहिले चाहिँ फुलेको छैन, मासतिर चाहिँ भित्रभित्र मात्रै फुलिरहेको छ। यहाँनिर अब यहाँनिर पनि काँक्रा थियो, हामीले खाइसक्यौँ, यो झ्याल पनि मरिसक्यो। त्यो पुरानो पहिले रोपेको यो फर्सीहरू चाहिँ अलिक पलाउनु छोडिसक्यो, बुढो भइसक्यो। यो चाहिँ साङछुरे, यो चाहिँ यो कोरियन साग अरे, चाइनिज साग। यो चाहिँ सलाद खाने साग हो, यस्तो भर्खर फुल्दैछ। यसको म बिउ बनाएर राख्नुपर्ने। कागती बाह्रमासे, कागती फल्दै थियो, अहिले चाहिँ फलेको छैन, फुलेको पनि छैन। कहिले फुल्ने हो, के भएको छ यसलाई? अहिले मेरो टमाटरको झाङ चाहिँ यत्रो भइरहेछ, यो टमाटरको झाङ यत्रो भएको छ, यो फल्दैछ भर्खर टमाटरहरू, एक झाङ मात्रै यो पनि छ। यो चाहिँ स्कुल जान आँटेको मकैहरू कपाल बाटेर बरु स्कुल जान आँटेको दिदीबहिनी जम्ल्या हो। यहाँनिर चाहिँ फलेर यस्तो भइरहेछ मकै। यो चाहिँ स्कुल जानलाई कपाल बाटेको रे, यो पनि दिदीबहिनी हो जम्ल्या पनि छ। दुई दुईवटा भिन्डी फलिरहेको छ थोरै। अर्कै खालको यो लामो खालको खुर्सानी हो, यो चाहिँ भर्खर फल्नुलाई सुरु हुँदैछ, यो चाहिँ फुल्दैछ, भर्खर फुल्दैछ होइन। अब फुल यत्रो यत्रो छ, मल अलिक लागेको छैन क्यारे। यो चाहिँ बैगुनहरू छ, यो बैगुनहरू फल्नु भर्खर सानो सानो बिरुवा रोपेको यत्रो यत्रो भइसकेको छ। यो चाहिँ करेला, सानो खालको करेला हो, यो चाहिँ भर्खर फल्दै थियो, के भएर मरेछ हौ, यत्रो फलिरहेको छ। बिचरा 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 बोडीको बोट टन्न छ, बोडीको बोटहरू फल्दैछ, फलेको चाहिँ छैन, यतिकै झ्याल मात्रै आइरहेछ। यो चाहिँ पोथ्रे बोडी अरे, माथिल्लो चाहिँ लामो खालको बोडी हो। यो दुई खालको बोडी रोपेको, तर पोथ्रे बोडी अरे सबैमा लगाइरहेछ, थाक्रामा पो पसिसकेको छ त। काँक्राहरू छ। मेरो बारी जस्तो छ, मेरो करेसा बारी हो यो। करेसा बारी, काँक्राको बोट सानो भयो भने डल्लो फलेको थियो, छ सातवटा फलिरहेको थियो यत्रो बोटमा पनि खाइसक्यो। बर्ख्यो मेरो आँप छ त्यहाँदेखि सानो यत्रो भइसक्यो। पिँडालु भर्खर उम्रिँदैछ। लौका, यो लौकाको बोट हो। यो घिरौला हो। मुन्टा टिप्ने। तरकारी हाम्रो मुन्टा डल्लो फलिरहेको छ।
चिप्लो भेन्डी। सब्जी त भन्नै पर्दैन, कति छन् कति।
के भइसक्यो नि होइन?
एक मुठी बनाई।
यो चाहिँ नयाँ हो कि?
कागती।
यो चाहिँ नयाँ हो गाइज, यो चाहिँ भर्खर भर्खर हो, तर झ्याल चाहिँ धेरै आएको छ क्या। अब त्यो बनाएको
भित्रभित्र पसेका रहेछन्।
सबै मकै यस्तो भइसक्यो है किराले खाएर।
सल किराले मकै खाएछन्।
सल किरा फौजी किराले।
फौजे किराले। यहाँ ठुलो भाले आएछन् है, 10 केजीको भाले हुन् यो, गिरिराजका खच्चर। उता एउटा चरा उब्रिँदैछ। ऊ तल कुकुर।
धेरै देखेँ त अघि म त।
त्यो त चिबुडन।
किन आएको छोरा? बा पर जाऊ। हेर न त, ए होमवर्क छ कि छैन? गर्नु सक्दैनस् भने।
राम्रो मुन्टा त डेन्जर भएछ त। यहाँ पनि छ यी आमामामा।
यहाँनिर भर्खर फल्न आँटेको छ यो चाहिँ।
यहाँ यो चाहिँ
यो चाहिँ काँक्रा हो, धेरै धेरै झ्याल आएको छ होइन। उतातिर यो पात पनि।
आज त मुन्टा त खाइसकिँदैन कि क्या हो।
कति साह्रो। ल भिरौला हेर यहाँ कस्तो भइरहेछ।
उहाँ बाजे आउनुहुन्छ।
म हातमा अटेन, यसलाई चाहिँ म यहाँ राख्छु एकछिन।
मुन्टा यति भयो, एक लटको यति है मुन्टा।
हामी पनि मुन्टै खानुपर्छ होला हौ, के के खाने हो?
के मासु खाने त मुन्टा त हो त। यी यता ऊ हेपेका खोलाले बगाउँछन् भन्थे अराछन्।
यति नै त नटिप्ने पुगिहाल्छ अनि हामीलाई टनक्क।
काँक्राको मुन्टा पनि फर्सीको जस्तै। अब यति पलाइ खसी पारेपछि फेरि एकलट पलाउँछ। यो भेष त कस्तो लाइट हो, राम्रो राम्रो मोबाइल नै बिगार्दैछ।
दुई ठाउँ होइन, अब काँक्रा टिप्ने हो,
दुई लटको त्यहाँ आयो,
यतिमा पुग्छ। त्यो मान्छेले मागेको छ कि
एक अगालो नै भएछ।
टिपेर भएर काँक्रा।
अब काँक्रा टिप्नु पर्ने छ, लोकल काँक्रा।
म
काँक्रा र फर्सीको मुन्टा।
खरबुजा पनि फल्दै थियो नि अस्ति अस्ति त, के गर्नु हुन्छ तेरो भिन्डीलाई पुदिना भन्छस्,
यो पुदिना अरे, ए यो खरबुजा।
फल्दैछ भर्खर बिस्तारै फुल्दैछ, अब चिलाउँदैछ।
अब चाहिँ हामी घरतिर जारी गयौँ, घरतिर गयौँ। टमाटर यत्रो फल्दैछ है।
यो चाहिँ पुरे बाजेले माग्नु भएको थियो, लगिदिनु पर्यो।
अब चाहिँ मुन्टा प्याक भइसक्यो।
त्यो काँक्रा पनि प्याक
यो चाहिँ घरमा।
आउनु हिँड्नु आँटेको, आउनु जाऊँ।
जुनकिरीको दिदी लगेर गयो त।
शीतल शीतल क्या शीतल छ हौ आमा। लिनु ल मुन्टा।
अब नबस्ने?
नबस्ने बहिनी, आज त हाम्रो हतार छ कि, यही पुऱ्याउन आएको हामी चाहिँ। यो छ्यामाको घर आइसक्यो। यहाँनिर छ्यामा हुनुहुन्छ, यहाँ चाहिँ घिउ लानुपर्ने, यहाँ गाईको घिउ ल्याउने घिउ राख्नु भएको छ, यहाँ चाहिँ लानुपर्ने छ। सानी, ओ सानी, सानीमा, सानी कहाँ जानुभएछ हौ? घिउ लानु पर्यो भनेको त। स्ट्रबेरी फलेछ चरा, स्ट्रबेरी के भएछ यहाँनिर? ए सानीकोमा आइपुगेको होइन, यहाँ छ्यामा हुनुहुन्छ होइन, चिया पनि खाँदैछौँ।
चिया पनि खाँदैछौँ होइन त?
खानु त, सानले चिया बनाएर दिनुभएको,
म सानी होइन है,
सानले दिनुभएको सानीको घरमा।
दादा
यहाँ भुजा
म मात्रै राम्री छु कि क्या, मलाई मात्रै खिचेको खिचै गर्छ।
लिस्मा
तर पनि अब खिन्दै।
चाहिँ हामी अहिले मुन्टा यो हामी केलाएर हामी यसलाई पकाउँछौँ होइन। अनि यो मैले फुल पनि टिपेको छु, यो चाहिँ फर्सीको फुल हो। यसलाई हामी भरे रोस्ट बनाउने, यसलाई चाहिँ तार्ने हो। यो के बनाउने भने पकौडा, यसलाई पकौडा बनाउने यसलाई यस्तो हुन्छ। फर्सीको मुन्टा यहाँ चाहिँ केलाउनु छ आमाले, अहिले एकछिन पकाएर पनि खाने हामी।
अहिले नै खाइहाल्ने।
बेलुका तरकारी दह्रो फलिरहेको छ हाम्रोमा।
4-5 दिन 4-5 दिनमा।
यहाँको भर्खर हिजो अस्तिको दिन टिपेको, हिजो पनि टिपेको अलिकति खाएको,
हिजो पनि भोलि त हुँदैन होला, सबै टिपेको पर्सितिर जाउँ। आज मासतिर काममा जाने नजाने?
नजाने सकेको अब
नजाने।
लागिरहेको छ। यो चाहिँ दाल हो, के लाएको छ। यो चाहिँ खाना बसाएको छु, अब तरकारी पकाउनु बाँकी छ। मैले तेल लगाइसकेँ अघिको पकौडाको लागि। अब म फर्सीको फुललाई मैले धोएर केलाएर चाहिँ यस्तो बनाइसकेको छु यस्तो। अनि अब यसलाई चाहिँ राख्ने बेसनमा यसरी भइसक्यो। यो चाहिँ पाकिसक्यो गाइस, हेर्नुहोस् यस्तो हुन्छ। यो चाहिँ एकदम मिठो हुन्छ, तपाईँहरू पनि ट्राई गर्नुहोला फर्सीको फुलको पकौडा। अब म मुन्टा पकाउँछु। यसमा चाहिँ हामी तेल, यसमा के अरे मुन्टामा चाहिँ हामी यो राख्छौँ मेथी। यस मेथी लगाउँदा चाहिँ एकदम मिठो हुन्छ, बास्ना पनि मिठो आउँछ। एकदम नरम हुन्छ अनि टेस्ट पनि आउँछ अलिक मिठो। अनि हामी नलाउँदा पनि हुन्छ, हामी चाहिँ तर म चाहिँ लाउँछु टमाटर चाहिँ, टमाटर लाउँदा चाहिँ। अब यसलाई चाहिँ हामी खानासँग खाने हो।
लिब्लुङको फुत्रेमा पो त नि नेपाल छैन, प्याट पर्छ।
पाकिसक्यो हाम्रो यो दाल चाहिँ कालो दाल हो होइन। अब यसलाई हामीले यहाँनिर के के छ भने सिन्की, अमिलो सिन्की चाहिँ साह्रै मलाई मनपर्छ। यो लगाएपछि एकदम मिठो पनि हुन्छ। हामी चाहिँ यो लगाएर खान्छौँ। चाहिँ हामी खाना खान लागेको। अब यो चाहिँ अघिको पकौडा अनि यो चाहिँ मुन्टा तरकारीहरू यो मैले लगाइसकेँ। अब यो नानीहरू चाहिँ मेरो दुइटा बाबुहरू चाहिँ खाँदैन, यिनीहरूलाई चाहिँ म यो के अरे दाल दिन्छु, दाल खाँदा। पकौडा खाने होइन, पकौडा खान्छ दुईजनाले है।
खोइ कहाँ छ कोको? मेरो उयो दाल नभएको है।
दाल खानुपर्छ त छोरा, दाल खानु हुँदैन, नखाइ त हुँदैन।
ऊ त्यो खोइ अमित बच्चनको।
अमित बच्चनको हाम्रो खाना चाहिँ रेडी भइसक्यो। यो चाहिँ मेरो दुईवटा छोराहरूको, यो चाहिँ खाँदैन। अनि यहाँनिर भुजिया लगाएको छु, अनि पकौडा दाल लगाइदिएको छु। अनि हामी चाहिँ यहाँ खान्छौँ। यो हामी चाहिँ हाम्रो यो खाना हो, यो चाहिँ हामी दाल मुन्टा होइन, यो। अनि त्यहाँदेखि यहाँनिर कालो दाल छ, यो हामी मुन्टा। अब हामी खाना सुरु गरौँ है त। हाम्रो खाना रेडी भयो, अब चाहिँ हामी खाना सुरु गर्छौँ। अब चाहिँ खाना खान आउनु है। कस्तो मिठो छ, आएको र देखेन। मुन्टा खाएर देखाइदिनु त एकचोटि। हरियो के अल्छी लाग्दो पाराले खाएको। गम के गम खाएर देखाइदिनु नि।
यो के हो, मन्डा त होइन, फर्सीको मन्डाको फुल हो कि क्या हो?
अँ
के हो यो साँच्चीको त फर्सीको मन्डाको फुल त होइन।
नलैजा न हौ।
पानी पोखायो, खाएको पनि देखाउनुपर्छ। खायो त कम्ती हो।